सबैलाई स्वागत छ र यो भिडियोमा हामी क्लास 10 को लेसन 11 को वान सर्ट भिडियो लिएर आएको छौँ, जसमा हामी कन्स्ट्रक्सन रचना सम्बन्धी पढ्छौँ। जसमा यसभन्दा अघि च्याप्टरमा पढेको थियो। लेसन 10 मा हामी ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल त्यस सम्बन्धी यो च्याप्टर छ, त्यसमा भएको केही कुराहरू यसमा पनि सिमिलर भएको जस्तै छ। यो कोर्स हामी 2082 को एससी प्रिपेरेसनको लागि हामी यो कोर्स क्लासेस यो लन्च गरेका छौँ। तपाईँहरू पढ्नुहोला, अन्त्यसम्म यो भिडियो हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र भिडियोको अन्त्यमा कमेन्ट गर्नुहोला कस्तो लाग्यो। अब हामी पढ्न गयो। अब यसमा के छ, the parallelogram standing on the same base and between same parallel line are equal in area. यो भनेको यो हामीले बुझ्नु पर्यो, यो इक्वल नै हुन्छ। अब यसको लागि इक्जाम्पलको लागि यहाँ के छ, माथिको the parallelogram standing on same base and between the same parallel line are equal in area हो। इक्वल त हुन्छ एरियामा, किनभने अब यो सेम बेस हो र यो सेम प्यारलल भनेको यो बिसी प्यारलल लाइन हो र यो पिडी भनेको पिक्यू यो पनि प्यारलल लाइन हो। यसमा भनेको जुन एउटा के छ, अर्को यो एबिसी, यो एबिसी क्यू एबिसिडी भनेको एउटा यसमा भनेको प्यारलल एउटा रेक्टेङ्गुलर यो प्यारललोग्राम हो। यसको एरिया भनेको इक्वल नै हुन्छ। यो एरिया र अर्को यो एरिया भनेको यो के एबिसिक्यू ए भनेको एबिसी एबिसिडी एउटा एरिया, अर्को र अर्को पिबिसिक्यू दुवैको एरिया सेम इक्वल नै हुन्छ। यहाँ के छ, area of parallelogram ABCD equal to area of parallelogram PBCQ, यसको एरिया इक्वल हुन्छ। सेम बेसमा बनेको र सेम प्यारललमा बनेको एउटा दुईवटा भनेको त्यो प्यारललोग्रामको एरिया सेम नै हुन्छ। अब के छ, construct parallelogram ABCD in which AB equal to 4 centimeter, BC 5.5 centimeter and के छ भन्दाखेरि ABC triangle ABC 90 centimeter. यो कोण हो, ABC 60 degree हो, 60 degree. Also construct another parallelogram ABQP equal in area to the parallelogram ABCD having one. अब यसलाई हामी यो एउटा इक्जाम्पलको लागि यहाँ दिएको छ, यहाँ प्लेन फिगर। अब हामीले यसलाई कन्स्ट्रक्सन गर्नु पर्यो, निर्माण गर्नु पर्यो, प्रोसेसमा कसरी निर्माण गर्ने अब हामी त्यसको तर्फ लाग्छौँ, पढ्छौँ। पहिला हामी यसमा बनेको एबिसिडी नै हुन्छ एबी 4 सेन्टिमिटर। अब हामी एउटा एबी लाइन 4 सेन्टिमिटरको लिने, त्यसपछि हामी यो 4 सेन्टी लिएर अब हामी के यसमा 60 डिग्रीको भनेको जुन बीको कोण हुन्छ, बीमा 60 डिग्रीको कोण बनाउँछौँ हामी। यसमा यो के छ प्रोटेक्टर राखेर हामी कम्पास राखेर बनाउँछौँ। 60 डिग्रीको यहाँ कोण बनिसक्यो यहाँ। अब त्यसमा हामी लाइन खिच्ने, लाइन खिचिसकेपछि फेरि हामी एउटा के 5.5 सेन्टिमिटर यहाँ भनेको छ, 5.5 सेन्टिमिटर बिसी भनेको यो बी अर्को बन्ने ट्रायङ्गल हुन्छ, त्यसको 5.5 सेन्टिमिटरको एउटा नाप लिने, यहाँ नाप लिएको थियौँ हामी त्यति। अब त्यति लिएर हामी यहाँ चिन्ह लगाएर अब त्यसलाई हामी मार्किङ गरिदियौँ। अब हामी के गर्नु पर्यो, अर्को स्टेपमा नामाकरण भइसक्यो एबिसी। अब यहाँ 60 डिग्रीको त कोण बनिसक्यो, त्यसमा के छ यो 4 सेन्टिमिटर एउटा लाइन बनिसक्यो एबी बेस लाइन, र अर्को यो 60 डिग्री एउटा कोण बनिसक्यो बीमा। यहाँ अर्को के छ 5.5 सेन्टिमिटरको यो बिसीको लाइन बनिसक्यो। अब के गर्नु पर्यो यहाँ अर्को फेरि यहाँ हामी एउटा चाप लिन्छौँ जो 5.5 सेन्टिमिटरको सेमै हो। अब यो लिएर फेरि यहाँ जसको 4 सेन्टिमिटरको यो जुन नाप हो त्यो लिएर फेरि हामी गर्छौँ यहाँ, त्यो गरेर यहाँ गर्दा फेरि आइहाल्यो एउटा कोण बनिसक्यो यहाँ। अब यो हामीले यसमा जोड्ने र फेरि यहाँ यसमा जोड्ने, अब यहीँ जोड्छौँ, यहाँ जोड्ने, फेरि गएर यहाँ जोडिदिने। अब यहाँ भइसक्यो। अब हामी के गर्यौँ, एउटा त बनिसक्यो प्यारललोग्राम। अब एउटा बन्यो भने हामीले अर्को के छ त्यही चापको अनुसार हामी बनाउनु पर्यो। तब त्यही अनुसार हामीले यो डिसी भनेको यो एउटा प्यारलल लाइन हामी अझै लम्बो गर्दा प्यारलल अझै त्यसको तन्काउँदै यहाँसम्म तन्काइदिने। त्यसपछि हामी के गर्ने, फेरि यहाँ के को 60 डिग्री फेरि यहाँ लिने हामी, त्यसमा फेरि 60 डिग्री लिँदा हामी यहाँ आइसक्यो यसको चाप। अब यो कति कति भन्दाखेरि यसमा कति भनेको छ यहाँ 60 डिग्री यहाँ यो बनिसक्यो। र अर्को यहाँ के छ भन्दाखेरि यो 60 डिग्री यहाँ छ भने यो 45 डिग्री बन्छ, यहाँ 45 डिग्री भयो, 45 डिग्री। अब यसमा भनेको के छ ABCD having one angle 30 degree. अब यसलाई हामी 30 डिग्री बनाउनु पर्ने हो। अब यो त यति भइसक्यो। अब यसलाई हामी 30 डिग्री बनाउनको लागि हामी यो 30 डिग्री बन्छ, यो 60 हो र यसको हाफ भनेको आधी के हुन्छ 30 डिग्री हो। यहाँ 30 डिग्रीमा एउटा लाइन तानिदिने, यहाँसम्म प्यारलल लाइनसम्म यहाँ तानिदिने यहाँ। अब यहाँ भइसक्यो। अब फेरि यही चापले फेरि यहाँ हामी चाप लिएर फेरि यहाँ हामी यो मार्किङ गरिदिने, चाप लिएर यहाँ मार्किङ गरिदिने कतिसम्म आउने हो यहाँ लेन्थ।
मार्किङ गरिसकेपछि हामी फेरि के गर्ने, जोडिदिने। अब यसलाई हामी जोडियो। अब यो जोडिसकेपछि एउटा एउटा पुरै आयो, एउटा कन्स्ट्रक्ट भएर एउटै प्यारालेलोग्राम भनेको दुईवटा आइसक्यो। के एबिसिडी एउटा भयो र अर्को के छ एबी र अर्को पिक्यू भन्न सकिन्छ अथवा एबिक्युपी यहाँ भइसक्यो। त यसलाई हामी कसरी भन्न सकिन्छ, hence area parallelogram ABQP equal to यो area of parallelogram equal to यो एरिया एबिसिडी भइहाल्छ। एरिया प्यारालेलोग्राम एबिसिडी यहाँ कन्स्ट्रक्ट भइहाल्यो। यति त बुझिहाल्यो तपाईँहरूले। अब यसको स्टेप के के थियो भन्दाखेरि पहिला हामी 4 सेन्टिमिटरको एउटा लाइन सेगमेन्ट खिचेको थियो। त्यसपछि हामी दोस्रो नम्बरमा के कन्स्ट्रक्ट एन्ड एङ्गल 60 डिग्रीको हामी एउटा कन्स्ट्रक्ट एङ्गल गरेको थियो, जसमा हामी बीमा हामी त्यसमा कट अफ 5.5 सेन्टिमिटरको हामी कट अफ गरेर त्यसमा हामी मार्किङ गरेको थियो माथि। अब now from point A cut from arc of radius 5.5 centimeter point. अब फेरि हामी एबाट हामी त्यो 5.5 को जुन थियो चाप, त्यही चापलाई हामी एउटा फेरि आर्क खिचिदिने एउटा पोइन्ट निर्धारण गरियो। र फेरि C cut from the arc. अब फेरि हामी सीबाट के गरेको थियो, हामी सीबाट फेरि 4 सेन्टिमिटरको हामी रेडियस त्यहाँ चाप काटिदिने थियो। अब यसलाई नाम डी राखियो। अब भइसक्यो जोइन डिसी एन्ड एडी। अब जोइन डिसी र माथिको जुन डी र सी जोइन गरिदियो र तलको एडी त थियो। अब के छ भन्दा तलको ए र माथिको डी जुन जोइन गरिदिने। Then parallelogram ABCD is form. अब एकदमै प्यारालेलोग्राम एबिसिडी एउटा फर्म भइहाल्यो। अब फेरि प्रोड्युस डिसी टु टी। अब हामी फेरि अर्को गऱ्यौँ, डिसिटी एउटा प्रोड्युस, एउटा लाइन प्रोड्युस गऱ्यो, लम्बो गऱ्यो। And construct an angle 30 degree at the point A. अब फेरि ए पोइन्टमा हामी 30 डिग्रीको एउटा एङ्गल बनाइसक्यो। Name P from the intersecting point on DT. अब त्यो इन्टरसेक्टिङ भनेको त्यो डिटीसम्म इन्टरसेक्ट गरेर गएको पोइन्टलाई हामी के पी मानेको थियो, जुन पी हो। अर्को पोइन्ट अन डिटी यहाँ आइसक्यो, के डिटी भइसक्यो। अब सिक्समा के छ, from point P cut off PQ equal to AB. फेरि हामी के पी पोइन्टमा हामी के को पिक्यूको जति चाप थियो त्यही अनुसार हामी एउटा एबीको चाप हामी बराबर काटिसक्यो। पिक्यूको जति चाप हुन्छ त्यही एबीको चाप लिएर पिक्यूमा हामी त्यो चाप बराबर काटिदियो। Then join B and Q. अब फेरि पछि गएर हामी बिक्यूलाई जोडिदियो। त्यसपछि आयो रिजल्ट के area parallelogram ABQP equal to area parallelogram ABCD यहाँ भइहाल्यो। अब यस्तै हामी अर्को गर्छौँ। यसमा के छ तपाईँहरूको लागि यहाँ एक्सर्साइज छ। यसमा के छ, a construct a parallelogram ABCD in which AB equal to 4 centimeter, AD equal to 6 centimeter and cone BAD equal to 60 degree. Also construct another parallelogram equal to in area to the parallelogram ABCD having one angle 45 degree. अब यस्तै छ, पहिलाको थिए यहाँ 45 थिएन, त्यसमा 30 थिए। अब मेथड भनेको त्यही हो, सेम हो, त्यही प्रोसेसमा गर्ने, त्यो पनि भइहाल्छ। त्यसमा खालि त्यसको भ्याल्युहरू जुन चेन्ज गर्नुपर्ने त्यो एबी भनेको त्यो बेस लाइन सेगमेन्ट थियो त 4 सेन्टिमिटर छँदैछ। र अर्कोमा हामी एडी भनेको त्यसमा हामी गरेको थियो, बिसी भनेको त त्यसमा 5.5 गरेको थियो, तर यसमा एडी भनेको 6 सेन्टिमिटर गर्नुपर्ने हो। र बिएडीको एङ्गल 60 डिग्री नै हो, त्यसमा पनि 60 डिग्री थियो, तर त्यसमा त अर्को एङ्गल थियो, तर यसमा भएको अर्को एङ्गल हो। यही बुझ्नु पऱ्यो। अब यसरी तपाईँ गर्नु भएको छ भने area parallelogram ABQP equal to area parallelogram ABCD भइहाल्छ। यस्तो फिगर बनेर आउँछ तपाईँहरू कन्स्ट्रक्ट गर्दा, यति भएर आउँछ। अर्को दोस्रोमा यो 2 नम्बर क्वेसन, यसमा के छ, construct a parallelogram ABCD in which AB equal to 5 centimeter, AD equal to 6 centimeter and diagonal BD equal to 6 centimeter. Also construct another parallelogram equal in area to parallelogram ABCD having an angle 75 degree. अब यो कन्डिसन भन्दाखेरि यसमा के छ डायगोनल यहाँ दिएको छ भन्दाखेरि बिचको भागको जुन लेन्थ दिएको छ डायगोनल त्यो पनि दिएको छ, यहाँ डाटाहरू दिएको छ, त्यसअनुसार यो फिगर बन्छ। यस्तो खालको फिगर बन्ने हो, तपाईँहरूले गर्नु होला, यस्तै खालको बन्ने हो, सेम यस्तै हो। हामी बनाइसकेपछि यस्तो रिजल्ट यहाँ राखेका छौँ। अब यसको अर्थ के हो भन्दाखेरि area parallelogram ABNM equal to area parallelogram ABCD भइहाल्यो। अब यस्तै हामी अर्को तिनको पनि त्यही क्वेसन हो। अब क्वेसन पढेर तपाईँहरू पढ्नु होला र त्यसको एन्सर पनि दिनु होला। यो हामी सोल्युसन गरेर यस्तो आएको छ यहाँ रिजल्ट। अर्को दुईमा हामी फर्स्टमा त पढिसक्यो एरिया अफ त्यो प्यारालेलोग्रामको। दोस्रोमा हामी के छ, construction of triangles equal in area. अब हामी इक्वल इन एरिया अफ ट्रायङ्गललाई हामी कन्स्ट्रक्ट गर्नुपर्छ, त्यसको इक्वल एरियामा हामी कसरी कन्स्ट्रक्ट गर्ने त्यो दोस्रो नम्बरमा हो। पहिलो नम्बरमा हामी पढिसकेका छौँ। अब दोस्रो नम्बरमा के छ, the area of triangle standing on same base and between same parallel line are equal. अब हामीले सेम बेस र सेम प्यारालेल लाइनमा बनेको एउटा ट्रायङ्गलको जुन एरिया बराबर छ भने त्यो कन्स्ट्रक्ट गर्नुपर्ने हो। दुईवटा जुन सेम बेस र सेम त्यसमा प्यारेलल लाइनमा बनिएको जुन दुईवटा के छ त्यो ट्रायङ्गलको एरिया बराबर हुन्छ कि हुँदैन, हुन्छ भने यसभन्दा पहिलाको भिडियोमा हामी क्लास 10 को जुन थियो, यसभन्दा पहिलाको भिडियो कुन थियो लेसन 10 को ट्रायङ्गल एन्ड क्वाड्रिलेटरल, त्यसमा यो दिएको छ। त्यस सम्बन्धी हामी त्यसको थ्योरमहरू पढेको थियो, त्यसमा प्रुफहरू हामी गरेको थियो, त्योमा छ। त्यही अनुसार यसमा हामी कन्स्ट्रक्सन गर्नुपर्ने हो। त्यसलाई यो area of triangle ADBC equal to area of triangle ABC यहाँ भएको छ भन्दाखेरि एरिया अफ एबिसी यो एरिया जुन ट्रायङ्गलको हो त्यही बेसमा बनेको अर्को छ यो डिबिसी अर्को, त्यसको एरिया इक्वल हुन्छ। अथवा यसलाई हामी यसरी पनि भन्न सकिन्छ एडिबी यो जुन ट्रायङ्गलको एरिया र अर्को यो एडिसी यसको ट्रायङ्गलको एरिया पनि इक्वल हुन्छ। यसरी तलमाथि गरेर हामी बुझ्न सकिन्छ, त्यस्तै हो। अब यसको हामी निर्माणको सम्बन्धी यहाँ के छ, construct a triangle ABC in which BC equal to 4.4 centimeter, AB equal to 5.1 centimeter and यो के छ कुन हो एङ्गल कति ABC equal to 30 degree जुन B को मा हामीले एङ्गल बनाउनु पर्ने हो 30 डिग्रीको। र अल्सो कन्स्ट्रक्ट अनदर एङ्गल के छ another triangle PBC equal in area are the triangle ABC have one side 4.8 centimeter। यति दिएको छ डाटाहरू। अब बन्ने यो रफ स्केच हो, हामीलाई रफली यहाँ बनाएको छ। यस्तो खालको जुन आउने रिजल्ट बनिसकेपछि कन्स्ट्रक्ट गरिसकेपछि यस्तो आउँछ। अब हामी कन्स्ट्रक्ट गर्छौँ। पहिला हामी त बनेको थियो 4 सेन्टिमिटरको एउटा लाइन सेगमेन्ट लिने 4.5 सेन्टिमिटर लिइसकेको छौँ, जसको नाम के हो BC 4 centimetre. त्यसपछि हामी बी पोइन्टमा यहाँ के छ बी पोइन्टमा 30 डिग्रीको एङ्गल बनाउने, त यहाँ 30 डिग्रीको एङ्गल हामी बनाएको यहाँ आइसक्यो। यो 60 डिग्री हो, 60को हाफ यहाँ कति आइहाल्यो, यहाँ आइसक्यो 30 डिग्री यहाँ आइसक्यो। अब यसमा हामी लाइन थिच्ने, लाइन थिचिसकेपछि फेरि हामी यसमा भनेको छ के 4 पोइन्ट, अब यसमा के छ यहाँ 4 5 के छ यसमा 5.1 एबी भनेको यहाँ एबी। अब यो बिच भइसक्यो। अब यो ए भन्ने जुन लाइन हो, अब यसमा जुन बन्ने लाइन हो यसको चाप कति हो 4.1 लिनु पर्यो, त यहाँ 4.1 लिँदा लिएर यहाँ चाप काटेर कति आयो, यसलाई हामी ए मान्यो 4.1 सेन्टिमिटर एउटा यो ट्रायङ्गल बनिसक्यो र एउटा बेस। अब यही ट्रायङ्गलमाथि एउटा अर्को हामी बनाउनु पर्ने ट्रायङ्गल। अब यसलाई हामी गर्दा अब यो त भइसक्यो। अब यसलाई हामी एउटा यो ए हो, अब यो 5.1 सेन्टिमिटर भइसक्यो, यो त लेन्थ भनेको, यो त बिचको डायगोनल यति त हो। अब हामी के गर्नु पर्यो, यो लाइन यहाँ थिचिसक्यो। अब यसमा 5 के छ, यसमा के छ यहाँ 4.8, अब यसमा 4.8 सेन्टिमिटरको हामी एउटा साइड लिनेछौँ अर्को, त्यहाँ लिएर यसलाई हामी मार्किङ गरिदिने। यहाँ मार्किङ गरिसकेपछि हामी फेरि लाइन थिच्ने, यसमा लाइन थिचिसकेछौँ र बिचको फेरि यहाँ लाइन जोडिदिने। जोडिसकेपछि एउटा आइसक्यो सोलिड फिगर। यसमा भन्दाको एउटा कन्स्ट्रक्ट रचना भइरहेको बनेको छ के area of triangle PBC equal to area of triangle ABC यहाँ बनेर आएको छ। अब यस्तै हामी इक्जाम्पलको लागि यहाँ दिएको छ, जसमा दुईमा construct a triangle LMN in which LM equal to 4.3 centimeter, angle NLM equal to 30 centimeter 30 degree and angle LMN equal to 45 के छ यहाँ 45 degree. Then construct another OLM triangle OLM having OM equal to 7.5 centimeter and equal in area to the triangle LMN यहाँ भएको छ। अब यसलाई हामी यो त नर्मल भनेको रफ स्केच हो र यसलाई हामी पछि गएर बनाएर यस्तै आएको छ, यस्तै प्रोसेसमा गर्नु होला। त्यही बनाइसकेपछि यस्तो आउँछ। यसभन्दा पहिला हामी जस्तो गरेको थियौँ नि त्यो नै यो प्रोसेसमा गरिसकेपछि यस्तो रिजल्ट आउँछ। यस्तै हामी अर्को गर्छौँ। अर्कोमा फेरि यहाँ के छ यो रफ स्केच छ, तपाईँहरू गर्नु होला आफूसित। हामी त्यसको पनि एरिया त इक्वल नै हुन्छ। के छ area of triangle BDC equal to area of triangle ABC equal to area of triangle BAC, यही छ ट्रायङ्गल। यसमा भनेको एउटा अर्को ट्रायङ्गल र एउटा अर्को ट्रायङ्गल हो र फेरि यहाँ तिनवटा ट्रायङ्गल भनेको छ यसमा हेर्नु होला। यो एउटा के छ ट्रायङ्गल, यो एबिसी एउटा अर्को ट्रायङ्गल हो र फेरि यहाँ भनेको बिडिसी एउटा अर्को ट्रायङ्गल हो र फेरि यहाँ भनेको बिइसी, तिनवटा यसमा ट्रायङ्गल हो, सबैको एरिया इक्वल नै हुन्छ। क्वेसनमा के छ construct a triangle ABC in which BC equal to 6.4 centimeter, AB equal to 5.6 centimeter and AC equal to 6 centimeter. Then construct another triangle equal in area to the triangle ABC. अब यसलाई हामी त कन्स्ट्रक्ट गर्नु पर्यो। कन्स्ट्रक्ट गरिसकेपछि, रचना गरिसकेपछि यस्तो खालको फिगर नै आइहाल्छ। त्यस्तो गर्नु होला तपाईँहरूले। अब हामी तेस्रोमा के छ? Triangle and parallelogram of equal area. अब हामी कुन कन्डिसनमा हामी ट्रिएङ्गल एन्ड प्यारालेलोग्रामको जुन एरियालाई इक्वल भन्न सकिन्छ, यसलाई हामी के छ ट्रिएङ्गल एबिडी इक्वल टु, यसमा यो फिगर हो, पहिला पनि पढ्यो, यो बेस लाइनमा बनेको एउटा ट्रिएङ्गल हो एबिसी, यो ट्रिएङ्गल हो। अब यो एबिसी एउटा ट्रिएङ्गल पनि हो र यसमा के छ भन्दाखेरि यो एबिडी भनेको यो एबिडी यो हाफ भनेको यो बिडी हो, यो एबिडी हाफ यसको हो। अब यसमा यो र अर्को यसमा भनेको यो ट्रिएङ्गल बनिसकेपछि यहाँ अर्को फेरि यहाँ बनेको छ यो बेसमा फेरि बिडी बेसमा फेरि यहाँ बिडी बेसमा यहाँ बनेको छ अर्को यो प्यारालेलोग्राम यहाँ बनेको छ र अर्को यहाँ ट्रिएङ्गल बनेको छ। अब यो दुइटैको एरिया इक्वल हुन्छ कि हुन सक्दैन कि हाफ हुन्छ, त्यही हो। यहाँ हेर्नु होला वानमा के छ एबिडी, यो एबिडी यो एरिया इक्वल टु 1/2 एबिसी। अब 1/2 एबिसी भनेको एबिसी। अब यो टोटल एरिया हो, टोटल एरियाको हाफमा बनेको छ भन्दाखेरि हाफ नै हो। एबिडी इक्वल टु 1/2 1/2 टोटल यो ट्रिएङ्गलको एरियाको हाफ हुन्छ एबिसीको। अब मिडियन अफ ट्रिएङ्गल बाइसेक्ट, अब यसमा के छ मिडियन अफ बिचमा मिडियनलाई बाइसेक्ट गरिएको छ मध्यलाई बिन्दुमा। यस्तै दुईमा एबिडी इक्वल टु 1/2 इन्टु प्यारालेलोग्राम, यो चिन्ह बुझ्नु होला यो प्यारालेलोग्रामको हो जुन रेक्टेङ्गुलर सेपका हुन्छ। बिडिक्युपी, अब यसमा बिडिक्युपी एउटा यो ट्रिएङ्गल हो, यो के छ प्यारालेलोग्राम हो, यसको एरियाको आधा हुन्छ भन्दाखेरि एबिडीको एरिया, यो एबिडीको एरिया यसको आधा हुन्छ, यसरी बुझ्नु होला। अब यसमा के area of triangle is half of the area of parallelogram. के छ यसमा एरिया अफ ट्रिएङ्गल, एरियाको ट्रिएङ्गल प्यारालेलोग्रामको एरियाको ट्रिएङ्गल भन्दा के छ आधा हुन्छ। Standing on the same base and the between the same parallel, यो एउटा थियरम जस्तो हो। अब यसमा थ्रीमा के छ एबिसी इक्वल टु, अब के छ यो एबिसी, अब ABC equal to BDQP, BDQP यहाँ छ, एबिसी इक्वल टु बिडिक्यू भइसक्यो। अब बिडिक्यू भनेको यो त प्यारालेलोग्राम इक्वल टु यो टोटल बेसमा बनेको एउटा ट्रिएङ्गलको हाफ बेसमा बनेको एउटा प्यारालेलोग्राम हो टोटल बेसको, तर टोटल बेसमा बनेको ट्रिएङ्गलको एरियाको बराबर नै हुन्छ, यसमा त्यो प्रुफ भएका छ। अब यसलाई हामी यस्तो कन्स्ट्रक्ट गर्छौँ, construction of triangle and parallelogram equal in area. अब यसलाई कन्स्ट्रक्ट गर्नको लागि पहिला एउटा के छ क्वेसनमा, क्वेसन नम्बर 1 मा construct a triangle ABC in which BC equal to 4 centimeter, AB equal to 5 centimeter and angle ABC equal to 30 centimeter. Construct a parallelogram PBDQ having one PB equal to 3.5 centimeter and equal in area to the triangle ABC। यति दिएको छ। यसको रफ स्केच बनाइसकेपछि यस्तो खालको आउने गर्छ। यसभन्दा पहिला हामी जुन त्यसको डेफिनेसन पढेको थियो त्यसमा यो छ। यसलाई हामी कन्स्ट्रक्ट गर्दा पहिला हामी के गर्छौँ, 4 सेन्टिमिटरको लाइन थिच्छौँ बिसी भनेको। त्यसपछि हामी एङ्गल एबिसी भनेको बीमा हामी बीको एङ्गलमा हामी एउटा 30 डिग्रीको एङ्गल खिच्छौँ। खिचिसकेपछि हामी फेरि के गर्छौँ, पिबी भनेको एउटा अर्को लाइन 3.5 हो। त्यसपछि हामी के गर्छौँ, यहाँ लाइन थिचेर यसमा हामी खिचिदिने र यहाँ फेरि 5 सेन्टिमिटरको यहाँ के छ 5 सेन्टिमिटर, यहाँ एबी भनेको 5 सेन्टिमिटर हो। तब यो एबी 5 सेन्टिमिटरको लिएर फेरि यहाँ बीदेखि यहाँ ए पोइन्टसम्म जुन आउने गर्छ 5 सेन्टिमिटरको हामी मार्किङ गर्ने, मार्किङ गरेर त्यसको नाम लेखिदिने। नाम लेखिसक्यो, 5 सेन्टिमिटर आइसक्यो। अब फेरि हामी के गर्ने, अर्को यो लाइनलाई हामी फेरि यहाँ लम्बरले यहाँ खिचिदिने। खिचिसकेपछि हामी के गर्ने, फेरि यहाँबाट हामी के यो 5 यहाँदेखि हामीले यो मार्किङ गरिदिने जुन 5 को हुन्छ, यहाँ बिचको सेन्टरदेखि मार्किङ गरिदिने। हामी किन बाइसेक्ट गर्नुपर्ने हो नि त, बाइसेक्ट गर्दा यो टोटलको हाफ, यो 4 सेन्टिमिटरको हाफ बाइसेक्ट गर्नुपर्ने हो। त्यस कारण यहाँ माथि तलदेखि माथि बाइसेक्ट गरेर हामी एउटा डट लाइनले कन्टिन्युस लाइनले एउटा हामी डिनोट गरिदियौँ। अब यसमा फेरि हामी यो चापलाई हामी फेरि यहाँ जति यो जति चापको थियो त्यो चापको हामी फेरि यहाँ मार्किङ गरेर त्यसमा हामी 3.5 को मार्किङ गरिदिने। यहाँ के छ 3.5 पिबी नामको यहाँ 3.5 गरिदिने। त्यसपछि हामी सबै जोडेर यो पनि सेन्टरदेखि यहाँ पिक्यूसम्म फेरि जोडिदिने। यसो टोटल बनिसक्यो। अब यहाँ बनिसकेपछि त्यहाँ के area of rectangle QPQR equal to के हुन्छ, एरिया अफ यो आइसक्यो यहाँ बनेर area parallelogram PBDQ equal to area of rectangle ABC यहाँ आइहाल्यो। यति भनिसकेपछि अब दोस्रोमा के छ, construct a triangle XYZ in which XY equal to 4 centimeter, XZ equal to 6.8 centimeter and YZ equal to 5 centimeter. Then construct a rectangle equal in area to the triangle. यसभन्दा पहिला क्वेसन जस्तो सेम थियो, तपाईँहरूले गर्नुलाई सजिलो हो। अब यति भनिसकेपछि त हामी यहाँ सोल्युसन गरेर यहाँ रफ छ र यो सोल्युसन गरेर रचना गरिसकेपछि आउने रफ फिगर यही यस्तै खालको हुन्छ। अर्को थ्रीमा construct a triangle PQR in which PQ equal to 4.2 centimeter, PR 6.5 centimeter and QR 5 centimeter. Then construct a parallelogram equal in area to the triangle PQR. यति हो। त्यति गरेछ एउटा भयो भनेको 3 नम्बरको जुन मेन गरिसकेपछि इक्जाम्पल यो पछि गएर यो पनि एकदमै सजिलो र त्यही मेथडबाट गर्न सकिन्छ, एकदमै सजिलो हो यो। अर्को चारमा हामी के बुझ्नु पर्यो, parallelogram and triangle equal in area, त्यही हो। यसमा त पहिला हामी पढेको थियो, त्यही हो। अब यसमा के छ भन्दाखेरि चारमा construction of parallelogram and triangle equal in area हो। अब चारमा त्यो इक्वल हो भने त्यो कसरी कन्स्ट्रक्सन गर्ने, अब यो त भइसक्यो यहाँ। अब construction of parallelogram ABCD in which AB 4 centimeter, BC 5.5 centimeter and angle BC ABC 60 degree. Then construct a triangle having one angle 30 degree and is equal in area to the parallelogram ABCD. अब यो त भइसक्यो रफली स्केच। अब हामी गरेर हेर्छौँ त हामी 4 सेन्टिमिटरको एउटा एबी लाइन खिच्ने, बेस लाइन जुन तलको, त्यसमा हामी फेरि यहाँ बी पोइन्टमा कति, बी पोइन्टमा 60 डिग्री कोण बनाउने, 60 डिग्री कोण बनाएपछि लाइन खिचिलिने। त्यसपछि हामी के गर्ने, कन्स्ट्रक्ट अब एङ्गल अफ 30 डिग्री भनेको अब त फेरि अर्को गर्नु पऱ्यो प्रोसेसमा। त्यहाँ भइसकेपछि यहाँ फेरि हामी यो नाप लिएर यसमा हामी 5.5 को जुन बिसी भनेको यो नामले बिसीको 5.5 ले नाप चाप लिएर त्यसलाई हामी डिनोट गरिदिने, सिम्बल र लाइन थिचिदिने। त्यसपछि हामीले यो लाइन फेरि त्यही चापले यो लाइन यहाँ क्रस गरिदिने र फेरि यो चाप लिएर फेरि यसमा हामी क्रस गरेर त्यहाँ आउने पोइन्टमा फेरि यहाँ जोडिदिने, एबिसिडी भइहाल्यो। यो जोडिदिएर आइसक्यो। अब यो चारटै जोडिसकेपछि एउटा आइहाल्यो यस्तो। अब फेरि हामी के छ ए पोइन्टमा यहाँ भनेको छ के एबिसी यहाँ भइसक्यो। अब having that angle A, having the triangle angle, अब बन्ने जुन ट्रायङ्गल एङ्गलमा के छ 30 डिग्रीको बनाउनु पर्यो, त्यहाँ 30 डिग्री बनाइसकेपछि फेरि यहाँ हामी लाइन थिच्ने, लाइन थिचेपछि हामी कन्टिन्युस माथिसम्म लैजाने, यो त भइसक्यो। अब फेरि हामी यो बी पोइन्टदेखि यहाँ ई पोइन्टसम्म जुन हुने जुन दूरीलाई हामी जोडिसके। अब त्यही चापको अनुसार 4 सेन्टिमिटर 4 सेन्टिमिटर गएर फेरि यहाँ त 4 सेन्टिमिटर डिनोट गर्ने। अब यहाँ भइसकेपछि हामी ई पोइन्टदेखि एफ पोइन्टसम्म न्यू बन्ने इएफको जोडिदिने, यति भइहाल्यो। Area of triangle AEF equal to area parallelogram ABCD. यहाँ टोटल कम्प्लिटली स्केच तयार भएका छ, कन्स्ट्रक्सन गरेर यति भएका छ, रचना गरेर। यो रफ थियो, यो मेनली भनेको जुन सल्युसन थियो यो क्वेसनका यहाँ छ। अब यस्तै 5मा construction of triangle and quadrilateral, के छ क्वाड्रेटरल इक्वल इन एरिया। अब यसलाई हामी कन्स्ट्रक्ट गर्नुपर्ने हो यो कन्डिसनलाई। अब यसमा के छ त एरिया भनेको त एसी भनेको एसिडी हो। एसी भनेको के छ, यो पहिला बेस बुझ्नु पर्यो, एसिई, यो ए सी र ई। अब यो भनेको यो त बेस हो, यो बेसमा भनेको के छ, यो एसी एउटा ट्रायङ्गल इक्वल टु एसिडी। अब एसिडी भनेको छ भन्दाखेरि एसिडी। अब सेम बेस भनेको त्यही हो। अब यो भनेको छ र यो एरिया भनेको इक्वल छ छैन भने त्यो त इक्वल नै हुन्छ। यो किनभने यो एसी भनेको यसलाई बेस बुझ्छौँ भने यो बेसमा भनेको एउटा ट्रायङ्गल, अर्को बेसमा भनेको फेरि यही बेसमा भनेको यो अर्को ट्रायङ्गल त इक्वल नै हुन्छ, त्यो प्रुभ भइहाल्छ नि त। अब अर्को एसिई प्लस एबिसी, अब फेरि यहाँ एसिई प्लस भयो, अब फेरि यहाँ एबिसी, अब यो जोडिदिने। अब यो जोडिदिने फेरि अर्कोमा के छ एसिडी, यसमा हामी फेरि प्लस एबिसी, अब फेरि यो एबिसी फेरि यहाँ जोडिदिने। अब फेरि जोडिसकेपछि त्यति त जोड्न मिल्छ नि, दुवैतर्फ त जसले पनि जोड्न मिल्छ नि त। अब मिलिसकेपछि उता के भनिसक्यो एबिई। अब यसलाई हामी के भन्छौँ एबिई भन्न सकिन्छ भने यो टोटललाई हामी के एबिई, अब यो टोटल एउटा ट्रायङ्गल एबिई भइसक्यो। अब इक्वल टु क्वाड्रेटरल एबिसिडी। अब यो क्वाड्रेटरल ए यो के छ भन्दा क्वाड्रेटरल के एबिसिडी, एबी अर्को यो सी अर्को डी। अब एउटा क्वाड्रेटरल त भनिसक्यो यहाँ, त्यही हो। बेसमा त ट्रायङ्गल अर्को सेन्टरदेखि बाइसेक्ट गरेर अर्को क्वाड्रेटरल बनिसक्यो, त्यही हो। अब हामी यो दिएको छ यसमा construct a quadrilateral ABCD in which AB equal to 4.5 centimeter, BC equal to 6 centimeter, CD equal to 5.8 centimeter, angle ABC equal to 90 degree and angle BCD equal to 75 degree. Then construct a triangle ABE equal in area to the quadrilateral ABCD। यति हो, रफ स्केच हो। यसलाई हामी पूर्ण रूपले स्केच गर्नेछौँ। यसमा गर्नको लागि पहिला हामी बेस लाइन BC भनेको 6 सेन्टिमिटर लिने, त्यसपछि हामी यो एङ्गल भनेको राइट एङ्गल भनेको यो त पुरै 90 डिग्री हो। 90 डिग्रीको बिचमा हामी के 7 के छ यहाँ 90 डिग्री छ, तर हामीले लिनुपर्ने कति हो 70 डिग्री हो। अब पहिला यसलाई हामी एउटा मार्किङ पोइन्ट लिइसके। अब यहाँ 70 डिग्री भनेको छ त हामी सी पोइन्टदेखि यहाँ 70 डिग्री बनाउने भइसक्यो। 70 डिग्री एङ्गल यसमा लाइन थिच्ने, लाइन थिचेपछि यहाँ फेरि हामी के छ भन्दाखेरि यहाँ चाप लिने कतिको यहाँ दिएको छ 5.8 को। हामी के छ सिडी भनेको यो सी हो, जुन बन्ने एङ्गल यहाँ डी भनेको 5.8 को चाप लिने 5.8 को। अब लिएर फेरि हामी मार्किङ गर्ने, मार्किङ गरिसकेपछि फेरि हामीलाई यसलाई नामकै डी भइसक्यो। अब फेरि त्यहीलाई हामीले यहाँ के लाइन स्ट्रेट खिच्ने 90 डिग्रीमा खिचिसकेपछि फेरि यहाँ कतिको दिएको छ यहाँ 4.5। अब यहाँ 4.5 एबी भनेको त यो त डी भइसक्यो, यो बी र सी भनेको ए छैन। अब ए को लागि हामी यो ए, अब एमा के 4.5 यतिको चाप लिएर हामी मार्किङ गरेर त्यस लाइन खिचेर त्यसको नाम गर्छौँ, नाम ए भइसक्यो। अब यति भइसक्यो यो ए। अब यसमा भएको जुन बिचको डायगोनल हामी जोड्न मिल्छ, डायगोनल जोड्न मिल्छ र माथिको जुन लाइनलाई हामी फेरि जोड्न मिल्छ माथि माथिको। अब फेरि यो बिसी लाइनलाई फेरि हामी कन्टिन्युस गरेर अर्को रूपमा हामी यी नाम लिएर लेख्छौँ। अब यसलाई त्यसमा चाप कतिको चाप भनेको छ भन्दाखेरि त्यसमा बुझ्नु पर्यो। अब त्यही हो, यसको आधारमा हामी चाप लिने बिचको, अब त्यही हो त्यसैको एङ्गलको हामी इक्वल लिने। अब लिएर हामी फेरि यहाँ चाप खिचेर हामी त्यसको आधारमा बनाइसकेपछि एउटा यो भइसक्यो। त्यो यसमा के क्वाड्रेटल बनिसक्यो र अर्को यहाँ ट्रायङ्गल यही बेसमा एउटा हाफमा भनेको क्वाड्रेटल बनिसक्यो र बिचको पुरै एउटा ट्रायङ्गल बनिसक्यो। त्यही हो triangle AB equal to area quadrilateral ABCD ABCD यहाँ भइसक्यो एउटा। अर्को ट्रायङ्गल यो ABE ABE एउटा भइसक्यो। अर्को 3मा construct a quadrilateral PQRS in which PQ equal to 4 cm, QR equal to 6 cm, RS equal to 5.5 cm, SP equal to 3.5 cm and PR equal to 6.5 cm. Then construct a triangle equal in area to the quadrilateral ABCD। अब यसलाई हामी रफ स्केच हामी गरिसकेपछि यस्तो खालको आउने गर्छ र यो सोल्युसन हो, यो तिमीहरूले गर्नुपर्ने हो। यस्तै खालको एसीमा आउने गर्छ क्वेसनहरू, यो पनि तिमीहरूको गर्नुपर्ने, यो क्वेसन पनि हो 4 नम्बरको। अब हामी अन्तिममा के छ क्वेसन अफ प्रेस्टिकको लागि तिमीहरूको लागि प्रेस्टिक गर्नको लागि यहाँ क्वेसन दिएको छ लेसन 11 को कन्स्ट्रक्सन हो, यसलाई हामी नेपालीमा रचना भन्छौँ, रचना भन्छौँ। त्यो गर्नुपर्ने हो। 5वटा क्वेसन हो तिमीहरूले गर्नुपर्ने। यसमा यस्तै खालको क्वेसन आउनुपर्छ, झुक्नु पर्दैन, यस्तै खालको आउनु भए 4 देखि 5 मार्क्स इजिली आउँछ। यति समय यो भिडियो थियो। यो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा सबैलाई त धन्यवाद हो। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। कस्तो लाग्यो यो भिडियो भने, कतिको हेल्प लाग्यो भने यो कमेन्ट गर्नुहोला यो भिडियोमा। धन्यवाद, हस्त नमस्कार। अर्को भिडियोमा अर्को च्याप्टर लिएर आउँछु।